रवि र कुलमानको 3 घण्टाको भेटले तरङ्ग। मन्त्रीबाट राजीनामा दिएपछि ताते कुलमान।
115 दिनपछि मैले मन्त्री पदबाट राजीनामा दिएको छु।
बल्ल पुगे सहमति नजिक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल अभियानका संरक्षक तथा पूर्व मन्त्री कुलमान घिसिङबीच पार्टी एकता समायोजनको विषयमा लामो समयदेखि देखिएको अलमललाई अन्त्य गर्न निर्णायक भेटवार्ता भएको छ। बुधबार ऊर्जा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीबाट राजीनामा दिए लगत्तै कुलमान घिसिङले आज शुक्रबार रासपाका सभापति रवि लामिछानेसँग बुढा नीलकण्ठस्थित उनको निवासमै पुगेर महत्त्वपूर्ण छलफल गरेका हुन्। घिसिङले मन्त्री पदबाट राजीनामा दिएपछि उनले रासपाबाट अलग भएको घोषणा गर्ने मनसाय बनाएको चर्चा चलिरहेका बेला यो भेटघाट भएको छ, जसले दुई शक्तिबीचको एकता प्रक्रियालाई पुनः ट्र्याकमा ल्याउन खोजेको प्रष्ट देखिन्छ। करिब 3 घण्टा चलेको यस भेटवार्तामा उज्यालो नेपाललाई रासपाको केन्द्रीय समितिमा कसरी समायोजन गर्ने, समानुपातिक सूचीमा देखिएको विवाद कसरी टुङ्ग्याउने र आगामी निर्वाचनका लागि उम्मेद्वार छनौटको मापदण्ड के हुने भन्ने विषयमा गहन छलफल भएको थियो। स्रोतका अनुसार पुराना शक्ति विरुद्ध लड्न एक भएर जाने कुरामा दुई मन नभएको र उज्यालो नेपालको ठूलो केन्द्रीय समितिको व्यवस्थापनको विषयमा मात्रै अलमल रहेकोमा त्यसलाई समाधान गरिएको जनाइएको छ। दुवै नेता पूर्व सहमति अनुरूप नै अघि बढ्न र चरणबद्ध रूपमा क्षमताका आधारमा पार्टीमा जिम्मेवारी दिने विषयमा सहमत भएका छन्। यो भेटवार्ता हुनुअघि पूर्व मन्त्री घिसिङ मन्त्री पदबाट राजीनामा दिएर रासपासँगको एकता तोड्ने मनस्थितिमा थिए। पुस 14 गते रासपासँग उपसभापति बन्ने गरी 7 बुँदे सहमति गरेका घिसिङले मन्त्रीबाट राजीनामा दिनुअघि आफ्ना नेताहरूसँगको छलफलमा रासपासँग मिल्नु गल्ती भएको निष्कर्ष निकालेका थिए, अर्थात् पत्रकार सम्मेलन गरेका थिए। उनले रासपाभित्र समानुपातिक उम्मेद्वारमा गरिएको हल्लाखल्ला, पदाधिकारी र केन्द्रीय समितिमा गरिएको अन्यायपूर्ण भागबण्डा लगायतका व्यवहारले चित्त दुखाएका थिए। उनी आफ्नै नेतृत्वमा उज्यालो नेपाललाई फेरि अगाडि बढाएर जान वा निर्वाचन आयोगमा सूची बुझाएको कुनै दलसँग मर्ज गर्न पनि सकिने विकल्पबारे सोचिरहेका थिए। यद्यपि उज्यालो नेपाल पार्टीका नेताहरूले तयारी नपुगेको भन्दै उनलाई तत्काल एकता तोड्ने घोषणा गर्नबाट रोकेका थिए र सभापति रवि लामिछानेसँग पटक पटक निर्णय कुरा गर्न सुझाएका थिए। यसै आग्रहपछि घिसिङले पत्रकार सम्मेलनमा उक्त समझदारी हालसम्म कार्यान्वयनमा नआएको र आफूले कुनै पार्टीको सदस्यता नलिएको मात्र बताएका थिए र आजको भेटका लागि राजी भएका थिए। आजको 3 घण्टा लामो भेटवार्ताले दुई पक्षबीचको विवादलाई समाधान गर्दै पूर्व सहमतिलाई सम्मानजनक कार्यान्वयनको दिशामा अघि बढाएको सङ्केत गरेको छ। समानुपातिक सूचीमा देखिएको विवादलाई पनि आजै टुङ्ग्याएर अन्तिम रूप दिने र आगामी निर्वाचनमा उम्मेद्वार छनौटमा कुनै समूहलाई प्राथमिकता नदिई आकांक्षीहरूमध्येबाट उत्कृष्टलाई छनौट गर्ने मापदण्डमा दुवै पक्ष सहमत भएका छन्। रासपा उच्च स्रोतले अब केही दिनभित्रै तिनै नेता रवि लामिछाने, कुलमान घिसिङ र मेयर बालेन शाहको उपस्थितिमा एकता घोषणा सभा गर्ने तयारी भइरहेको समेत बताएको छ, जसले यो एकता प्रक्रियाले पूर्णता पाउने र रासपाको चुनावी अभियानलाई थप गति दिने अपेक्षा गरिएको छ। नागरिक सरकारमा कुलमानको 4 महिने बिजुली व्यवस्थापनको प्रशंसादेखि राजनीतिको प्रश्नसम्म। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपाली राजनीतिमा एउटा नयाँ अध्यायको सुरुवात गर्यो, जसको परिणामस्वरूप निर्वाचित सरकारले राजीनामा दियो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकारको गठन भयो। यस सरकारमा समाजका आइडल व्यक्तित्वहरूलाई समेट्ने क्रममा लोडसेडिङ अन्त्य गरेर जनताको वाहवाही कमाएका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ पनि ऊर्जा मन्त्रीमा नियुक्त भए। भदौ 27मा प्रधानमन्त्री कार्कीको नियुक्तिपछि घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास गरी 3वटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाले। उनलाई नागरिक सरकारको सबैभन्दा शक्तिशाली अनुहारका रूपमा हेरिएको थियो र प्रधानमन्त्री कार्कीले समेत सार्वजनिक रूपमा उनको प्रशंसा गरेकी थिइन्। नागरिक सरकारको मुख्य म्यान्डेट 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउनु थियो। निर्वाचनको तयारीसँगै घिसिङले आगामी चुनावमा पार्टी गठन गरेर जाने आकांक्षा देखाए। राजनीतिमा लाग्ने यही महत्वाकांक्षाका कारण उनको झन्डै 4 महिनाको मन्त्रीकालमा प्रश्नहरू उठ्न थाले। उज्यालो नेपालको नायकको उपमा पाएका घिसिङको मन्त्रीकाल भने आशा गरिए जस्तो पुरै विवादरहित भने बन्न सकेन।
घिसिङले नेपाल विद्युत प्राधिकरणमा देखाएको कुशल व्यवस्थापनको नेतृत्वलाई तीन मन्त्रालयमा दोहोर्याउनु पर्ने चुनौती थियो। उनको कार्यकालको विश्लेषण गर्दा उनलाई लोकप्रिय निर्णयहरूमा केन्द्रित भएको आरोप लाग्यो। तर सयौं पूर्वाधार आयोजनाको ठेक्का तोड्ने र बुढी गण्डकी जस्ता ठूला परियोजनाको लगानी मोडालिटी टुङ्ग्याउने जस्ता कामहरूको भने प्रशंसा नै भयो। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने उनको निर्णयलाई धेरैले स्वागत गरे पनि व्यवसायीहरूले यसको विरोध गरे, जसले गर्दा दर्जनौं उद्योग बन्द भए। प्रधानमन्त्रीको मध्यस्थतामा सहमति भए पनि घिसिङले उक्त सहमति कार्यान्वयन गर्न इन्कार गरेको गुनासो व्यवसायीहरूको थियो। यसका साथै पिटिसी इन्डियासँगको बिजुली खरिद सम्झौतामा मूल्य बढाएर सम्झौता गरेको भन्दै उनलाई घोटालाको आरोप पनि लाग्यो, जुन विषयमा उनले संसदीय समितिमा समेत जवाब दिनुपर्ने अवस्था आयो। उनको कार्यकालको सबैभन्दा ठूलो विवाद भने प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाउने विषयमा आयो। शाक्यलाई हटाएर आफू निकटको मनोज सिलवाललाई नियुक्त गरेको निर्णयलाई सर्वोच्च अदालतले शाक्यलाई पुनर्स्थापनाको आदेश दिँदै प्रतिशोधपूर्ण भनेपछि घिसिङको नैतिकतामाथि समेत गम्भीर प्रश्न उठ्यो। नागरिक सरकारमा रहेर पनि घिसिङको समानान्तर रूपमा राजनीतिक तयारी गरिरहेका थिए। उनले मङ्सिर 27मा आफ्नै संरक्षकत्वमा उज्यालो नेपाल पार्टीको घोषणा गरे। पछि उनले रासोपासँग आफ्नो पार्टीको एकता गराए र सहमतिमा उनलाई पहिलो वरीयताको उपसभापति दिने उल्लेख भयो। नागरिक सरकारको मर्म विपरीत पार्टीमा सक्रियता बढाएको भन्दै आलोचना भएपछि प्रधानमन्त्री सुशीला कार्कीले पार्टीमा आबद्ध वा पक्षधरता देखाएका मन्त्रीहरूलाई राजीनामा दिन भनिन्। अन्ततः घिसिङले बुधबार राति नैतिकता देखाउँदै तीन मन्त्रालयको जिम्मेवारी सम्हालेको 115 दिनपछि राजीनामा दिए। राजीनामा दिएपछि पत्रकार सम्मेलनमा उनले आफू कुनै पनि पार्टीको सदस्य नरहेको दावी गरे पनि अब उनी पूर्णकालीन राजनीतिमा होमिएका छन्। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन उनको जीवनको सबैभन्दा ठूलो परीक्षा हुनेछ। प्राधिकरणबाट बिदा हुँदा पाएको प्रशंसामध्ये केही विवादास्पद निर्णय र झुटका कारण उनको स्वच्छ छविमा धक्का लागेको छ। उनी भन्छन्, उनले 115 दिनमा नीतिगत सुधारहरूको बलियो जग बसाएका छन्। कुलमान घिसिङका लागि अबको बाटो उज्यालो मात्रै छैन, यो घुमाउरो र चुनौतीपूर्ण पनि छ, जहाँ उनले कामले मात्र होइन आचरणले पनि परीक्षा दिनुपर्नेछ। त्यसो त पछिल्लो समय रवि लामिछाने, कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह मिलेपछि अहिले विशेष गरेर जेनजी पुस्तामा खुसियाली छाएको छ। उनीहरूले चाहेको पुरा भएको छ। अर्थात् धेरैले रुचाएका काठमाडौँ महानगरका मेयर बालेन शाह, रासपाका सभापति रवि लामिछाने र उज्यालो नेपालका नायक भनेर चिनिने कुलमान घिसिङलाई मिलाउनको लागि जेनजीका अगुवा सुदन गुरुङ नै कसिएका थिए। उनले कुलमानलाई आफ्नै गाडीमा हालेर रवि समक्ष भेट गराएका थिए र अन्तत मिलाएका थिए। त्यसो त सुदन गुरुङ तिनै पात्र हुन् जसले गोर्खा पुगेर रवि, कुलमान र बालेनलाई एकै ठाउँमा ल्याउने कसम नै खाएका थिए। अन्तत उनले त्यो कसम पुरा गरेका छन्, अर्थात् उनी नायक बनेका छन्। रवि, बालेन र कुलमान जो प्राय जस्तो एकले अर्काको आलोचना गर्थे, जो मिल्ने कुनै छाँटकाँट देखिएको थिएन, ती तिनै पात्र मिलेपछि अहिले जेनजीमा खुसियाली छाएको छ भने तिनीहरूलाई मिलाउने, यी तिनैजना चर्चित पात्रहरूलाई मिलाउने सुदन गुरुङको पनि व्यापक रूपमा प्रशंसा भइरहेको छ। त्यसो त अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि अब माघको पहिलो सातातिर प्रमुखबाट राजीनामा दिने तयारी गरिरहेको चर्चा पनि चलिरहेको छ। यद्यपि अहिलेसम्म महानगरका मेयर बालेन शाहले यो विषयमा मुख खोलिसकेका छैनन्। कुलमान घिसिङ पनि अहिले तत्कालै राजीनामा दिने मुडमा त थिएनन्, तर उनलाई सरकारले प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिमा आबद्ध भइसकेका मन्त्रीले अब राजीनामा दिनु पर्यो भनेपछि उनी नैतिकता देखाएर राजीनामा दिन बाध्य भएका हुन्। र अब छिट्टै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि राजीनामा दिने तयारीमा छन्। अहिले विशेष गरेर खेलकुद मन्त्री बब्लु गुप्ताको व्यापक रूपमा आलोचना भइरहेको छ। यो मन्त्रालयमा अझ भन्नुपर्दाखेरि जेनजी सरकार, अझ भन्नुपर्दाखेरि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा अहिले कुनै मन्त्रीको धेरै आलोचना भइरहेको छ भने त्यो हो खेलकुद मन्त्री बब्लु गुप्ता।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।